टिमहरूलाई अझै पनि दुई चारवटा कुराहरू गाउँघरमा हामीले गयौँ भने प्रत्यक्ष जस्तै बिहे गरेको कल्चरहरूमा गएर अनि हाम्रो कुनै पनि कार्यहरूमा गएर त्यो रितभात लगेको कार्यहरूमा गएर उहाँहरूले चाहिँ प्रत्यक्ष त्यहाँको रियालिटी खिचेर चाहिँ त्यसलाई जोडेर लग्यो भने अझै अलिकति राम्रो हुन्छ कि जस्तो लाग्छ। त्यो हामीले बनाइराख्नुभन्दा पनि नि हाम्रो जुन पहिलेको टिपिकल चाहिँ त्यो छ नि ठाउँ ठाउँ, त्यो कुराहरूलाई चाहिँ लगेर उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ उहाँहरूले खिचेर ल्याएर त्यसलाई जोडेर अलिकति बनायो भने अझ टिपिकल। अब त्यहाँ चाहिँ अलिकति देख्नु त देखियो तर एकदम राम्रो लुगा लाएको होइन, एकदम बनिएको धेरै त्यस्तो त छैन नि त हाम्रो गाउँघरमा। अब केही केही अलिकति अझै परिमार्जन गरेर चाहिँ साँच्चीकै एउटा यो सुगुप भनेको एउटा लिम्बूहरूको चाहिँ हाम्रो धर्म संस्कृतिसँग जोडिएको कुरा होइन, त्यसैले गर्दाखेरि अझै केही केही परिमार्जन गर्नुहुन्छ जस्तो मलाई लाग्छ र समग्रमा राम्रो छ, कोसिस राम्रो छ।
जस्तै अब यो यसले देखाउने खोजेको मुख्य सन्देश तपाईँ आफ्नो बुझ्नुभयो र समग्रमा बाहिर निर्माणको दर्शकहरूलाई सारांश
अब यो दुईवटा कुरा छ। एउटा कुरा चाहिँ अलिकति केही केही कुराहरू अलिकति त्यसमा नकारात्मक कुराहरू देखिन्छ, त्योमा चाहिँ अब हाम्रो समाजमा दुई चारवटा कुराहरूलाई चाहिँ कटाउँदै जाने, जस्तै एउटा कुरा थियो हाम्रो त्यो सुँगुर बोक्ने कुरा थियो होइन, त्यसलाई चाहिँ अब अलिकति हामीले हटायौँ, त्यसलाई चाहिँ न्यूनीकरण गऱ्यौँ भने एउटा इतिहास त कल्चर त हो, तर त्यसको सट्टामा अलिक हल्का गरेर त्यो चाहिँ हाम्रो इतिहासमा चाहिँ सुँगुर बोक्ने चलन रहेछ भन्ने भोलि हाम्रो भावी सन्ततिहरूले चाहिँ त्यो यस्तो खालको देख्नुहुन्छ। र त्यो एउटा सुगुप या सोगा भनेर हामी चाहिँ त्यो अलिकति अप्ठ्यारो बाटोमा मान्छेहरूको मृत्यु हुँदाखेरि चाहिँ त्यो टेक्ने ओर्ने अलिकति त्यो चाहिँ मान्छेले देख्दाखेरि अलिकति अपहेलन एकदम त्यो अलिकति नराम्रो व्यवहार गरेको देख्छ, त्यसलाई अलिकति परिमार्जन गर्यो भने चाहिँ भोलि गएर भोलिको सम्पत्तिहरूले हाम्रो भावी सम्पत्तिहरूले दुई चारवटा नराम्रो नराम्रो कुराहरूलाई चाहिँ अलिकति काटेर अलि राम्रो राम्रो कुराहरूलाई परिमार्जन गरेर आएछ भन्ने। हाम्रो पहिले रित भात खाने चलन थियो होइन, सुँगुर राँगा तानेर लाने चलन थियो। त्यो राँगाले गर्दाखेरि राँगा हुन त त्यो बुझ्नेले त अब हामीले यो खर्च गऱ्यौँ, राँगा तानेर लग्यौँ, ठुलो चाहिँ हामीले बिहे गऱ्यौँ, त्यो कारणले गर्दाखेरि हामीलाई ऋण लाग्यो भन्ने बुझ्ला, तर त्यो कल्चर रहेछ भन्ने पनि अलिकति मान्छेमा अल्मलिन्छ कि भन्ने चाहिँ त्यसलाई चाहिँ अलिकति केही केही परिमार्जन गऱ्यो भने अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
के भन्न चाहनुहुन्छ अब निर्माण टिमलाई यहाँको सल्लाह?
हामी पहिले त्यस्तो थिएनौँ नि त, त्यसले गर्दाखेरि अलिकति दुःख सुख सबै कुरा देख्यो भने यस्तो थिएछ हाम्रो पहिले पुरानो हाम्रो आफ्नो कल्चर चाहिँ भन्ने खालको हाम्रो चाहिँ अब आउने पुस्ताले त्यो देख्न पायो भने यो राम्रो हुन्छ। यो त इतिहास हो एउटा होइन, सबैभन्दा राम्रो जुन कुरा यहाँले सुगुप भनेर एउटा निर्माण गर्दै हुनुहुन्छ चलचित्र, त्यो चाहिँ सबैभन्दा राम्रो छ। त्यसमा केही केही कुराहरू अलिकति सुधार गरेर यथार्थ कुराहरू झल्किने, अझै अझै एक दुईवटा कुरा यथार्थ झल्क्यो भने त्यो हाम्रो एउटा चाहिँ नेपाली एउटा हाम्रो कल्चर, एउटा हाम्रो संस्कार संस्कृति चाहिँ एउटा सम्पत्तिको रूपले रहन्छ जस्तो मलाई लाग्छ। हस्, thank you, धन्यवाद।
मिठो संवादको लागि।
धन्यवाद।